थिए। यता लेबनानको आकाशमा यसरी बम वर्षा भइरहेको थियो। तपाईँले दृश्य हेरिरहनु भएको छ।
There is no place in Iran that the long arm of Israel cannot reach, and that's true of the entire Middle East.
इजरायली प्रधानमन्त्री नेतन्याहु युनाइटेड नेसनमा सम्बोधन गर्ने क्रममा उनले भनेका कुराहरू यस्ता छन्। म तेहरानका तानाशाहलाई भन्छु, यदि तिमीहरूले हामी माथि हमला गर्छौ भने हामी छोड्ने छैनौँ। उनले इरानलाई च्यालेन्ज पनि दिएका छन्। त्यसपछि उनले पुनः थप्छन्, जङ्गपछि गाजालाई हामी हमासको जिम्मा लगाउने छैनौँ। फेरि सेकेन्ड वर्ल्ड वारपछि नाजीहरूलाई राज गर्न दिए जस्तो हुनेछ। अर्को चेतावनी हमासलाई पनि दिएका छन्। त्यस्तै हमासका सदस्यले बच्चाहरूलाई जिउँदै जलाए, महिलाहरूलाई रेप गरे, मान्छेको टाउको काटे, परिवार तहसनहस गरे, देशी विदेशी 250 जनालाई बन्धक बनाए। हो, उनले किन हामीले चाहिँ हमासलाई सिद्ध्याइरहेका छौँ भनेर पनि आफ्नो प्रमाणित गर्न खोजिरहेका छन्, तथ्यहरू दिइरहेका छन्। हिजबुल्लाह स्कुल, अस्पताल, किचन आदिबाट हामीलाई राकेटले हमला गरिरहेको छ, हामीलाई तबाह गर्ने कोसिस गरिरहेको छ, तर हामीले हिक्मतका साथ लडिरहेका छौँ। हामीलाई उम्मिद छ हामी आतङ्कवादहरूसँग जित्नेछौँ, हामी आतङ्कवाद नष्ट गरेरै छाड्नेछौँ। हिजबुल्लाह यस्तो आतङ्कवादी सङ्गठन हो जुन आतङ्कवादले गर्दा धेरै अमेरिकनहरू, फ्रान्सिसीहरू मारिएका छन्। हिजवुल्लाहका चिफ हसन नसरुल्लाह, उनलाई हामीले समाप्त पार्नु नै छ। जबसम्म नसरुल्लाहलाई समाप्त पारिँदैन तबसम्म विश्वमा शान्ति स्थापना हुने छैन। नेतन्याहुको भाषणको समय केही देशका प्रतिनिधि युएस एसेम्ब्ली छोडेर बाहिरिएका पनि दृश्यहरू देखिएको थियो। नेतन्याहुले भनेका छन्, लादेनपछि अमेरिका मार्ने हिजवुल्लाह नै हो, हिजवुल्लाह नै हो, आतङ्कवादी हिजवुल्लाह नै हो भनेर ठोकुवा पनि गरेका छन्। साउदी अरबसित डिल हुँदै गर्दा अक्टोबर 8 आयो र बिगार्यो, तर यकिन छ कि साउदीसित इजरायलको डिल अवश्य हुनेछ। इजरायलले साउदीसित मित्रता कायम गर्नेछ। इजरायल र साउदी मिलेर एउटा उज्यालो बाटो मार्ग प्रशस्त गर्नेछन्, उज्यालो बाटो अवलम्बन गर्नेछन्। यसो भनिरहँदा उता लेबनानको आकाशमा भने F-35बाट बम हिजबुल्लाहमाथि झरिरहेका थिए। हिजबुल्लाहको हेडक्वार्टर तहसनहस भइरहेको थियो। बङ्कर बस्टर बिल्डिङ र बङ्कर नष्ट गर्ने क्षमता भएको 2000 पाउन्डको बङ्कर बस्टरले आक्रमण गरिरहेको थियो। GBU-73ले प्रहार गरिरहेको थियो। हेर्नुहोस् यी खबरहरू।
There is no place in Iran that the long arm of Israel cannot reach, and that's true of the entire Middle East.
एकातिर युनाइटेड नेसनमा इजरायली प्रधानमन्त्री नेतन्याहु सम्बोधन गर्दै थिए, उता लेबनानमा भएको हिजबुल्लाहको हेडक्वार्टरमा इजरायली सेनाले F-35बाट बमबारी गर्दै थिए। यो बमबारीमा हिजवुल्लाहका चिफ नसरल्लाह र उनकी छोरी मरिसकेको पनि सुन्नमा आएको र यो कुरा इजरायली सेनाले भनी पनि सकेको छ कि हामीले हिजवुल्लाहका चिफ नसरल्लाह र उनकी छोरीलाई मारिसकेका छौँ र त्यस्तै अन्यलाई पनि हामीले हिजो अस्ति नै मारिसकेका छौँ, जो मैले पहिलो पनि भिडियोमा हजुरहरूलाई प्रस्तुत गरिसकेँ। सिक्नलाई उमेरले छेक्दैन, कोसिस निरन्तर जारी छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा प्रतिक्रिया अवश्य दिनुहोला। लाइक, सेयर र सब्सक्राइब गरेर मलाई अझ राम्रो गर्ने हौसला दिनुहोला भन्ने मैले आशा लिएको छु। जय नेपाल, जय राष्ट्रवाद।